नाम किन राखियो भन्दाखेरि तपाईँ एकजना हुनुहुन्छ, म एउटा छु, यो आकाश एउटा छ, धरती एउटा छ, त्यसै गरी साथी पनि एउटा छ।
हेरेको कारणले गर्दाखेरि उहाँबाट यो काम हुनसक्छ जस्तो मलाई लाग्छ। गरिरहनु भएको छ।
मलाई एउटा राम्रो फिल्म इन्डस्ट्रीलाई दिन्छ जस्तै लाग्छ।
मेरो व्यक्तिगत तर्फबाट र समग्र नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु।
आज नायक भुवन केसीलाई एउटा सानो हामी उपनाम दिँदैछौँ र उहाँलाई हामीले उपनाम राखेका छौँ रोमान्स किङ भुवन केसी भनेर हामीले उपनाम दिएका छौँ। र मलाई विश्वास छ आज लक्ष्मण सुवेदी निर्देशक हुनुहुन्छ, नेपाल चलचित्र पत्रकार सङ्घका महासचिव र सम्पूर्ण पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले यो नामलेबाट रोमान्स किङ भनेर साथ दिनुहुन्छ। किनभने सम्झिने हो भने रोमान्टिक फिल्महरू सबै भुवन केसीका छन्, सिल्भर जुब्ली, डायमन्ड जुब्ली फिल्महरू उहाँकै छन्। रोमान्स किङ भुवन केसी। रमेश दाई, राजकुमार दाई, नवलजी।
यस कारणले खुसी छु कि सलोन पहिलोपटक नेपाली चलचित्र नेपाली बाबुमा बच्चाको रोलमा सलोनले मसँग काम गरेको थियो र त्यति नै बेला सलोनको प्रतिभा मैले देखिसकेको थिएँ र आज पनि मलाई याद छ कि सलोन एउटा नेपाली फिल्म इन्डस्ट्रीको एउटा सुपरहिट नायक भविष्यमा जरुर हुनेछ। सम्पूर्ण आर्टिस्टहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र खास गरिकन आज सलोन फिल्म्सको ब्यानरबाट जुन उपनाम दिएकोमा पनि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा धेरै उपनामहरू छन्, सुपरस्टार, स्टार, नायक, महानायक, जुब्ली स्टार, धेरै उपनामहरू छन्। तर कुनै पनि उपनाम पाउनुभन्दा अगाडि एकछिनको लागि म सोध्छु कि साँच्चीकै त्यो उपनामको म लायक छु या छैन? किनभने उपनाम पाइसकेपछि फेरि त्यो उपनाम बराबरको काम गर्नु पनि बडो जरुरी हुन्छ, काम गरेर देखाउनु बडो जरुरी हुन्छ। नाम अनुसारको काम भइदियो भने अझ राम्रो हुन्छ। र फिल्म इन्डस्ट्रीमा सायद हुन त सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई विदितै छ, रोमान्टिक फिल्म धेरै मैले गरेको हुनाले पनि रोमान्टिक उपनाम मलाई दिएको हुनुपर्छ।
उहाँले जुन सोभित दाइले आजको यो मुहुर्तमा जुन टाइटल दिनुभयो रोमान्स किङ भनेर, यो पहिल्यै हुनुपर्थ्यो जस्तो लाग्छ मलाई दाइ। तर यो रोमान्स किङ।